अब क्यान्सर पत्ता लाग्यो अनि लागिसकेपछि डक्टरले हेरिसकेर अब सेकाइहरू गर्नुपर्छ, केमा गर्नुपर्छ भन्दाखेरि चाहिँ बिरामीको परिवारले अब राम्रोसँग हेरचाह नगरेर बिचमा छोडेर जानुभएको रहेछ। अहिले चाहिँ फेरि गाह्रो भएर अनि बिरामी आफै आउनुभएको रहेछ कि।
कुन स्टेजमा छ, के छ क्यान्सर?
अब स्टेजको त हामीलाई पनि सबै कुरा थाहा हुँदैन, अब यो डक्टरहरूको हो होइन, अब यसमा लेखा छ भनेर चाहिँ थाहा हुन्छ।
उम्।
अब स्टेज त
भनेपछि अब कति वर्ष भयो यसरी छोडेर गएको अथवा उपचार नगरेको?
यो 3 महिना, 3 महिना भयो।
80 साल कति 3 महिना, 3 महिना अगाडि नै, 3 महिना होइन दिदी, 80 81मा आएको भनेपछि 81मा आएको।
82 हो। ए।
81मै क्यान्सर भन्ने थाहा पाएको तर नियमित उपचार नगरेको होइन?
नियमित यो यहाँ त फेरि 82 साल लेखाएको रहेछ, 82 7 भनेपछि 6-7 महिना भएको रहेछ, 6-7 महिना भएको रहेछ।
ए।
अनि उपचार गर्नुपर्छ भन्दाखेरि बिरामीको मान्छेले चाहिँ राम्रोसँग हेरचाह नभएर उपचार हुन सकेन, बिचमा छोडेर जानुभयो।
अँ। अँ। ए। अँ।
अहिले गाह्रो भएर उहाँ आफै आएको भन्नुहुन्छ। अब हामीले पनि थाहा चाहिँ भएन कोसँग आउनुभएको, यहाँ आउनु हुँदाखेरि चाहिँ एक्लै नै आउनुभएको भयो।
ए। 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 यस भक्तपुर क्यान्सर हस्पिटल पनि थाहा रहेछ उहाँलाई, पहिला नै आउनुभएको थियो?
पहिला पहिला आउनुभएको भएर थाहा भएको भयो।
ए ए ए।
अब अहिले चाहिँ हामीले सबै हस्पिटलबाट फ्री गरेर एडमिसन सबै प्रोसेसहरू गरिसकेका छौँ।
अँ।
हामीले यहाँ सक्ने सहयोग गरेर
अब बिरामी रोगी भनेर पत्ता लगाइसकेपछि, रोग पत्ता लगाइसकेपछि त उनीहरूको फलोअप पनि गरिरहनु पर्ने होला होइन? त्यस्तो न।
फलोअप गर्नुपर्छ।
अँ। ए।
उपचार पहिला उपचार कम्प्लिट गर्नु पऱ्यो, त्यसपछि पनि फलोअप त अब लङ लाइफ नै गर्नुपर्ने हुन्छ।
अँ।
त्यसमा अब आउनेहरू चाहिँ फरक हुन्छ, सुरुमा 3-3 महिना, त्यसपछि 6 महिना, 1 वर्ष त्यसरी बोलाउँछ, तर आइ नै राख्नुपर्छ बाँचुन्जेल।
ए। अहिले त्यस्तो क्यान्सर लागेपछि सरकारले विभिन्न निकायले कस्तो सहयोग पुग्छ? केही सहयोग छैन?
छन त अहिले विपन्न भनेको छ, बिमा भनेको छ। अब बिमा पनि फेरि आफ्नै क्राइटेरियाहरू कमहरू गरिरहेछ। ओपिडी सेवामा 25,000 मात्रै चलाउन मिल्ने भनेको छ।
अँ।
अब दिनुपर्ने फ्री हो, झन् झन् कटौती गरिरहेछ कि सरकारले।
ए। ए।
गर्नुपर्ने कुराहरू त अब बिरामीलाई फ्री गर्नुपर्ने हो नि त।
अँ।
अब भएको सुविधाबाट पनि झन् झन् कटौती गरेर बिस्तारै बिस्तारै अब अहिले प्रदेशको मात्रै यो 1,50,000वाला 1 लाखवाला चलिरहेछ, यो सङ्घीयवाला चलेकै छैन। धेरै कुराहरू
अब उहाँसँग बिमा पनि रहेछ होइन, र पनि उहाँ चाहिँ अब नियमित उपचारबाट वञ्चित भएर बसिरहनु भएको छ। अब थप उपचारको लागि आउनुभएको छ। अब सम्बन्धित निकायले यस्तो अवस्थामा ध्यान दिन सक्छ कि सक्दैन? विशेष सुविधा हुन्छ कि हुँदैन?
अब यस्तो हो, यो त अब अहिले भर्खरै हामीले देख्यौँ होइन, अहिले त हामीले हस्पिटलबाटै सबै फ्री गरेका छौँ।
अँ। अँ।
अब फेरि उपचार गर्नको लागि डक्टरहरूसँग सल्लाह गरेर फेरि गर्न मिल्छ भन्यो भने चाहिँ उहाँको सेवा सुविधा के के पाउँछ त्यो गरेर अब उपचार गर्न पनि सकिन्छ होला।
ए।
अब दिदीलाई सम्पर्क भएको छ, आएपछि उहाँहरूसँग सल्लाह गरेर के गर्ने भन्ने कुरा।
ए। अब यस्तो क्यान्सरको प्रकृति हेर्दाखेरि कति उपचार गर्नुपर्छ, कति खर्च लाग्दैछ?
अब यति नै भन्ने त हुँदैन, क्यान्सरमा राम्रो हुँदै गयो भने त थोरै पैसाले पनि पुग्छ, यो धेरै खर्च हुने खालको रोग चाहिँ होइन। तर अब समयमा उपचार भएन भने त जति पैसा भए पनि पुग्दैन क्यान्सर रोगलाई त।
ए।